श्रीलङ्काको स्थिति अहिले कस्तो छ? राष्ट्रपति राजप्रसादबाट भागेर हिँड्नुपर्ने अवस्था भएको छ। यहाँ पनि अवस्था नआओस् कि यहाँका शासकहरू सिंहदरबारबाट भाग्नुपर्ने, बालुवाटारबाट भाग्नुपर्ने अवस्था नआओस्।
मान्य सदस्य एकछिन रोकिनुहोस्, के हो तपाईँको?
कसले गर्यो कसले गरेन, कसले गर्यो कसले गरेन भन्ने कुराहरूलाई नलिउँ। विकास हो, विकास पुर्याउँ।
मान्य सदस्य, मान्य सदस्य, हेलो, एकछिन रोकिनुहोस्, के हो तपाईँको?
यो धोका हो, मुलुकप्रतिको राष्ट्रघात हो। सामान्य सभामुख महोदय,
तपाईँ नियम 21 को घमा ध्यान दिनुहोला, अध्ययन गर्नुहोला। ताकेर कुनै पनि विषय भन्न मिल्दैन, तपाईँ बस्नुहोस्।
तिब्बतसँग जोडिएको सांसद हो, तिब्बतसँग हामीसँग सिमानामा जोडिएको सांसद हुँ, त्यहाँसम्म रेलवे पुगोस् भने हो।
मान्य सदस्यहरू, यो भनाभनतिर नजाउँ।
म बोलौँ कि जाउँ?
हजुर, तपाईँको समय त सिद्धियो।
अब मान्यज्यूले नि डिस्टर्ब गर्दै हामीले बोल्न नदिने भए त्यसकारण
होइन, त्यस्तो त हुँदैन। आफ्नो कुरा राख्नुहोस्, कुनै सदस्यलाई ताकेर नभन्नुहोला।
मैले बोल्नै दिनँ, मलाई बोल्नै पाउनु पाइनँ, मैले बोल्नै पाइनँ भने।
तपाईँले
भर्त्सना गर्न चाहन्छु, नेपाल प्रहरीलाई आज हतियार चाहिने अवस्था छैन। नेपाल प्रहरीका अधिकारीहरूसँग सोद्धाखेरि उहाँहरूलाई कुनै कानो कान कसैलाई खबर छैन।
सम्माननीय सभामुख महोदय, कर्णालीको बारेमा त हाम्रो मान्यज्यूले राखिहाल्नुभयो रेलको बारेमा। हाम्रोतिर एउटा साँच्चीकै घटना घटिरहेको छ सभामुख महोदय। हाम्रो ठाउँमा एकजना फलामको काम गर्ने मान्छे, सिपालु मान्छेलाई के भन्दा रहेछन् भने उताबाट इन्डियाबाट कालो पहाडबाट आएका मान्छेहरू, ए सबैको कुरामा सिपालु छौ का हो, तिमी रेल बनाउन जान होला भन्ने छ। रेल सबै आयो त्यस्तो भन्दा रेल बनाउन जान होला भनेछन्। अनि धेरैले भनेपछि अनि उसले एकदमै प्रफुल्लित भएर के भनेछ भने, मलाई देखाऊ त देखाऊ त्यो रेल, देखाऊ त म बनाइलग्छु भनेछ। अनि उसलाई साँच्चीकै त्यो रुपैडियामा लिएछन्। रुपैडियामा लिएर रेल देखाएछन्। रेल देखाइसकेपछि त्यो जति बेला अब छक्कम छ्याइ छक्कम छ्याइ छक्कम छ्याइ गर्दै त्यो गुड्न थालेछ है। अब त पहिला पहिला त स्पिड लिएन, पछि स्पिड लिन थालेछ। स्पिड लिइसकेपछि त्यसको चक्कर आएछ। चक्कर आएपछि उसले घपक्क घोप्टे परेछ, चक्कर आयो उसलाई। अनि उसले यो बा टटिकियो, यो देशीको कारोबार म त सक्दैन भनेछ कि, यो देशीको कारोबार म सक्दैन भनेछ। योभन्दा अघिल्लो सरकारलाई त्यही भएको थियो। यो चक्कर आएर त्यो देशीको कारोबार ऊ घोप्टे परिसकेको थियो। अब अहिलेको सरकारले फेरि सुरु गरेको छ। त्यसो भए हुनाले अहिलेको सरकारको चक्कर नआओस्, अब यो छक्कम छ्याइ छक्कम छ्याइ गर्ने रेल बनाओस् र हाम्रो कर्णालीसम्म लगिदियोस्, यही कुरा अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, असाध्यै रेलवे विधेयक आएको छ। हामी हुम्ला जुम्लाका धेरै मान्छेहरू त कुनै दिन पैदल यात्रा गरेर काठमाडौँ पुगिन्थ्यो, अहिले गाडी यात्रा र हवाई यात्रा मुस्किलले चढेर आउनु परेको छ। अब रेलवे विधेयकले पक्कै पनि नेपालका तराई, पहाड, हिमाल, हुम्ला जुम्ला समेत पुग्नेछ। म तिब्बत क्षेत्रको एउटा सांसद भएकोले मलाई आशा लाग्यो कि नजिकको चिनमा हाम्रा जस्ता हुम्ला जुम्लामा पनि रेल गुडेका छन्। पक्कै पनि यो विधेयकले हुम्ला जुम्ला डोल्पाका हिमालहरूमा पनि रेल गुडोस् भन्ने सर्वप्रथम यो विधेयकलाई हार्दिक बधाईका साथ म चाहिँ समर्थन गर्न चाहन्छु। र दोस्रो कुरा, विकासलाई कानुन चाहिन्छ, कानुनले नै विकास गर्दछ भन्ने कुरा हामी सबैलाई चाहिँ ज्ञान भएको कुरा हो। र यहाँ अलिकता मलाई अलिकता के लाग्यो भने केही मान्य सांसदहरूले बोल्नुभयो कि म त अलिकता बोल्न गाह्रो छ, हिजो पनि सत्तापक्षको सांसद, अहिले पनि सत्तापक्षको सांसद भएकोले विरोध गर्न पनि गाह्रो, समर्थन गर्न पनि गाह्रो। त्यसकारण पूर्व सांसदहरूले केही बोल्नुभयो र रेलको यो कुरा त हिजो नै जनकपुर जयनगर सायद केपी ओलीको पाला आएको होइन होला, धेरै पहिला आइसकेको हो। त्यसलाई निरन्तरता केपी आदरणीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री गर्नुभयो, अहिलेका प्रधानमन्त्री गर्नुभयो, भोलिका प्रधानमन्त्री गर्नुहोला, भोलिका राष्ट्रपति गर्नुहोला, भोलिका विकास गर्ने मान्छेहरूले गरिदिनु होला। त्यसकारण मैले के भने यो हाम्रो विकासका कुरामा कसले गर्यो कसले गरेन, कसले गर्यो कसले गरेन भन्ने कुराहरूलाई नलिउँ।
मान्य सदस्य एकछिन रोकिनुहोस्, के हो तपाईँको?
विकास हो, विकास पुर्याउँ।
मान्य सदस्य, मान्य सदस्य, हेलो, एकछिन रोकिनुहोस्, के हो तपाईँको?
सदस्यले तिब्बत क्षेत्रको सांसद भन्नुभएको हुनाले यो नियापत्ति छ, उहाँ तिब्बत क्षेत्रको होइन, उहाँ नेपालको के अरे परिधिभित्र, नेपाल सरहदभित्रको अनि त्यसपछि उहाँ सांसद हो। त्यसैले यो शब्द हटाइयोस् अनि म न्यायावती जनाउन चाहन्छु।
जोडिएको सांसद भनेको मैले
मेरो ध्यान आकर्षण भएको छ, तपाईँ बस्नु, तपाईँ अगाडि जानुहोस्।
तपाईँ जब हाम्रो राहुल आदरणीय मान्यज्यू गोपाल बम नेपालकै नागरिक हो, मुगु जिल्लाबाट निर्वाचित सांसद हो भन्ने थाहा छँदैछ। अनि तिब्बतको सांसद होइन, तिब्बतसँग जोडिएको सांसद हो, तिब्बतसँग हामीसँग सिमानामा जोडिएको सांसद हौँ, त्यहाँसम्म रेलवे पुगोस् भने हो।
मान्य सदस्यहरू, यो भनाभनतिर नजाउँ। तपाईँको पनि म ध्यान आकर्षण गर्न चाहन्छु, मेरो पनि ध्यान आकर्षण भयो, तपाईँ पनि बस्नुहोस्। अलि सन्तुलित ढङ्गले बोलेर यसलाई शान्त बनाउनेतिर सबैले सहयोग गरौँ।
मैले तपाईँलाई भने कि तराईमा जोडिरहेको रेल हामी तिब्बतसँग जोडिएको सांसद, तिब्बतसँग जोडिएका हामी चिनसँग जोडिएको सिमानाका जिल्लाका वासी हौँ। तिब्बतसँग रेल त्यस्तै हिमाल पहाडमा दौडिरहेको छ, यो तराईमा मात्रै नजोडियोस्, त्यहाँ जोडियोस्, त्यहाँ हिँडोस्, त्यहाँ पनि यो पुगोस्। यो विधेयकले, यो नियमावलीले, यो रेलवे विधेयकले त्यहाँसम्म पुर्याओस्, त्यहाँका जनतालाई पनि सुविधा दियोस् भन्न खोजिएको मान्यज्यू, मैले तपाईँलाई अपमान गरेको होइन, नेपाललाई अपमान गरेको, नेपाललाई अपमान गरेको होइन।
मान्य सदस्य, आफ्नो कुरा राख्नुहोस्, कुनै सदस्यलाई ताकेर नभन्नुहोला।
त्यसकारण मैले बोल्नै दिनँ, मलाई बोल्नै पाउनु पाइनँ, मैले बोल्नै पाइनँ।
मैले ध्यान आकर्षण भयो भनिसकेको छु, उहाँलाई मैले भनिराखेको छु, तपाईँ बस्नुहोस्। म बोलिरहेको सांसदलाई
तिब्बतसँग जोडिएको सांसद, तिब्बतको सिमानासँग जोडिएको सांसद भनेको मैले सत्य।
मान्य सदस्य बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ रोकिनुहोस्। तपाईँ नियम 21 को घमा ध्यान दिनुहोला, अध्ययन गर्नुहोला। ताकेर कुनै पनि विषय भन्न मिल्दैन, तपाईँ बस्नुहोस्। त्यसै हो भने पनि तपाईँ बस्नुहोस्। ध्यान आकर्षण भयो भनेपछि त्यसका आफ्ना प्रक्रिया छन्, म हेर्छु नि त फेरि। तपाईँ अगाडि जानुहोस्।
म बोलौँ कि जाउँ?
हजुर, तपाईँको समय त सिद्धियो।
अब मान्यज्यूले नि डिस्टर्ब गर्दै हामीले बोल्न नदिने भए
होइन, त्यस्तो त हुँदैन। अब तपाईँ बिट मार्नुहोस्, आफ्नो कुरा बिट मार्नुहोस्।
अब त्यो बिल मार्छौँ होइन। त्यस कारण चाहिँ के भने अब यो रेलवे विधेयकलाई मैले भन्न खोजेको कर्णालीका हुम्ला जुम्लामा पुग्ने सहितको नीति बन्न पर्यो, हुम्ला जुम्ला डोल्पाका डाँडामा पनि कुद्ने नीति बन्न पर्यो भन्न खोजिएको। त्यो कुदोस्, हिँडोस्, जाओस्। र हामी 4 वर्ष अब सांसदको अन्तिम अन्तिम अवस्थामा छौँ। सांसदको चाहिँ 4-5औँ वर्ष, 4.5 वर्षको चाहिँ अवधिमा छौँ।
अब समय सिद्धियो तपाईँको।
भोलिमा हुने सांसदले, भोलि हुने प्रधानमन्त्रीले, भोलि हुने राष्ट्रपतिले, भोलि हुने मन्त्रीज्यूहरूले यो रेलवे विधेयकलाई त्यो चाहिँ हुम्ला जुम्ला डोल्पाका डाँडामा पनि रेल कुदाउनेतिर अगाडि बढोस् भन्ने मेरो चाहिँ आग्रह अनुरोध हो सभामुखज्यू। यही सरकारलाई सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु।
यो पाँच दलको राजनीतिक गठबन्धन बिस्तारै वित्तीय गठबन्धनमा परिवर्तन भएको छ, लाभको गठबन्धनमा परिवर्तन भएको छ र फाइदाको गठबन्धनमा परिवर्तन भएको छ र मुलुकको इतिहासमै कलङ्कित शासकहरू कलङ्कित भएको इतिहासमा दर्ज हुने ढङ्गले यो गठबन्धन अगाडि बढिरहेको छ। माननीय सभामुख, जेठ 14 गतिको राति जुन ढङ्गले कर र राजस्वका दरहरूमाथि अनियमित ढङ्गले बिचौलियाहरूलाई राखेर जसरी चाहिँ अनियमितता गरियो, त्यसमाथि संसदले नै छानबिन गर्ने प्रक्रिया अगाडि बढाइरहेको अवस्थामा अर्थमन्त्रीज्यूले राजीनामा दिएर जाँदै गर्दाखेरि 84 करोड रुपियाँ बराबरको रकमान्तर गरिकन नेपाल प्रहरीले हतियार किन्ने बजेट रकमान्तर गरेर जानुभएको भन्ने खबर बाहिर आइरहेको छ। यो राष्ट्रघात हो। आज मुलुकको अर्थतन्त्र तहस नहस हुने अवस्थामा छ। शोधनान्तर घाटा 2 खर्ब 88 अर्ब 50 करोड रुपियाँ अहिलेको
मान्य सदस्य, मान्य सदस्य,
अवस्थामा शोधनान्तर घाटा 2 खर्ब 88 अर्ब 50 करोड रुपियाँमा रहेको छ। गत वर्ष जबकि यही अवधिमा 7 अरब 47 करोड बचत रहेको अवस्था थियो। 48 खर्ब 51 अर्बको जिडिपी रहेको हाम्रो अर्थतन्त्रमा 11.3% स्रोत अभाव रहेको देखिन्छ। वैदेशिक अनुदान 51 अरब आउँछ भनेर अनुमान गरेकोमा 13 अरबभन्दा बढी आएको छैन। र यो अवस्थामा अहिले अर्थतन्त्र तहस नहस हुने खालको अवस्थामा गइरहेको अवस्थामा अहिले सरकारले नेपाल प्रहरीलाई आवश्यक पर्यो भनेर 84 करोड रुपियाँ रकमान्तर गरेर जुन हतियार खरिद गर्ने जुन एउटा नयाँ चाहिँ लाभ कमाउने एउटा जुन चाहिँ एउटा नयाँ योजना अगाडि लिएर आएको छ, यसको यो हामी प्रतिपक्षमा रहेका नेकपा एमाले प्रतिपक्ष दल यो सरकारको जुन यो योजना छ, जुन खालको चाहिँ यो हतियार किन्ने जुन एउटा नयाँ योजना लिएर आएको छ, त्यसमा हामी यो प्रतिपक्ष दलले विरोध गर्दछ। र अहिले नेपाल प्रहरीलाई यो ढङ्गको हतियार आवश्यक हुने हो कि होइन, नेपाल प्रहरीसँग यसको निड असेसमेन्ट गरिएको छ कि छैन, नेपाल प्रहरीलाई जति जति बेला पनि यहाँ बिचौलियाहरूलाई पैसा चाहिने हुन्छ, राजनीतिक शक्तिमा रहेका मानिसहरूलाई पैसा चाहिने हुन्छ, त्यतिखेर यस्ता हतियारका काण्डहरू घट्ने गरेका छन्। इतिहासमा पनि विगतमा पनि यस्ता घटनाहरू भएका छन्। यस्ता घटनाहरूमा बिचौलियाहरूले आफै फाइल खडा गर्छन्, सप्लायरहरूसँग कन्ट्र्याक्ट गर्छन् र राजनीतिक शक्ति केन्द्रसँग मिलिमतो गरिकन फाइल खडा गरेर नेपाल प्रहरीलाई ल यो फाइल आएको छ, तपाईँ यो फाइललाई सदर गरेर माग बनाएर अर्थ मन्त्रालयमा पठाउनुहोस् भन्ने ढङ्गले पठाइकन त्यसरी चाहिँ विभिन्न विभिन्न प्रकारले चाहिँ षड्यन्त्र गरिकन घोटाला गर्ने खालका इतिहास पनि छन्। योभन्दा अगाडि सुडान घोटाला काण्ड पनि भएको थियो। सुडान घोटाला काण्डमा प्रहरी अधिकारीहरू जेल बस्नुभयो, तर उहाँहरू निर्दोष हुनुहुन्थ्यो, किनभने बिचौलियाले खडा गरेको फाइलमा प्रहरी अधिकारीहरूको सही भयो, बिचौलियाहरू पनि त्यहाँ बिचमा देखिएनन्, राजनैतिक शक्ति केन्द्रका मान्छेहरू पनि त्यो बिचमा देखिएनन् र अख्तियारले अनुसन्धान गर्दै जाँदाखेरि फ्याक्ट इस्युलाई हेर्दाखेरि खालि फाइललाई हेरिकन चाहिँ अनुसन्धान गर्दाखेरि यसरी प्रहरी अधिकारीहरू फँसेका इतिहासहरू छन्। र अहिले पनि अहिलेका हालका उच्च पदस्थ प्रहरी अधिकारीहरूलाई फसाउने, जेल हाल्ने र अख्तियार लगाएर कठघरामा ल्याउने ढङ्गले चाहिँ यसरी जुन यो प्रपञ्चका साथ हतियार किन्ने चाहिँ रणनीति अगाडि बढेको छ, यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। नेपाल प्रहरीलाई आज हतियार चाहिने अवस्था छैन। नेपाल प्रहरीका अधिकारीहरूसँग सोद्धाखेरि उहाँहरूलाई कुनै कानो कान कसैलाई खबर छैन। नेपाल प्रहरीलाई अहिले ब्यारेक चाहिएको छ, नेपाल प्रहरीलाई अहिले प्रविधि चाहिएको छ। अहिले डिजिटल खालका क्राइमहरू छन्, अर्गनाइज क्राइमहरू बढेर गएका छन्, उसलाई तकनिकी युक्त बनाउनुपर्छ, अनुसन्धानमा योग्य बनाउनु पर्यो। तर जुन ढङ्गले यहाँ 1150 थान सर्टगन, 1000 थान पिस्तोल र 25,000 थान सेलहरू लगायतका हतियार र बालु सेलहरू चाहिँ खरिद गर्ने भन्ने ढङ्गले जसरी चाहिँ बाहिर आइरहेका छन्, यो धोका हो। नेपाल प्रहरीलाई आज चाहिएन। नेपाल प्रहरी भनेको समाजमा बसेर कम्युनिटीको सर्भिस गर्ने हो। यो कुनै आर्म पुलिस फोर्स पनि होइन, कुनै नेपालको चाहिँ आर्मी पनि होइन। त्यसले गर्दा नेपाल प्रहरीलाई आज हतियार होइन, उसलाई प्रविधि चाहिएको छ, उसलाई तकनिकी चाहिएको छ। यो ढङ्गले चाहिँ यहाँ बस्नेका गठबन्धनमा बसेका साथीहरूलाई पैसा चाहिएको छ, यहाँ कमिसन चाहिएको छ। यो कमिसन र पैसाको लोभमा राष्ट्रको अर्थतन्त्रलाई तहस नहस गर्ने, अहिले जुन ढङ्गले शोधनान्तर स्थिति घाटामा गइरहेको छ, अहिले मुलुकले धान्न नसक्ने अवस्था छ। राष्ट्र ब्याङ्कले एक दर्जनभन्दा बढी आयातित वस्तुहरूमाथि बन्देज लगाएको छ ताकि हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चित नघटोस्। तर यो ढङ्गले अहिले मारमा रहेको विदेशी मुद्रा सञ्चितको अवस्थालाई फेरि मार गर्ने गरिकन 84 करोड रुपियाँ हतियार किन्ने ढङ्गले जसरी अगाडि आएको छ, यो राष्ट्रघात हो। आज पनि, आजको मूल्यमा पनि, अघि मैले गुगलमा हेर्दै थिएँ सामान्य सभामा, आजको मूल्यमा पनि यी यहाँहरूले उल्लेख गरेका हतियारहरू खरिद गर्दाखेरि एक तिहाई मूल्य पनि पर्ने छैन। हतियारको कमिसन 200-300 प्रतिशतसम्म बढाएर, कोटा बढाएर यो ढङ्गले चाहिँ नि देशलाई लुट्ने, राज्यलाई लुट्ने ढङ्गले गठबन्धन अगाडि बढेको छ। यो धोका हो, मुलुकप्रतिको राष्ट्रघात हो। सामान्य सभा महोदय, आज अब अहिले देखिया छ श्रीलङ्कामा कुन खालको हालत छ, श्रीलङ्काको स्थिति अहिले कस्तो छ। राष्ट्रपति राजप्रसादबाट भागेर हिँड्नुपर्ने अवस्था भएको छ। यहाँ पनि अवस्था नआओस् कि यहाँका शासकहरू सिंहदरबारबाट भाग्नुपर्ने, बालुवाटारबाट भाग्नुपर्ने अवस्था नआओस्। सामान्य सभामुख महोदय, म चेतावनी दिन चाहन्छु, राष्ट्रलाई दोहन गर्ने, राष्ट्रको अर्थतन्त्र तहस नहस गर्ने यो राष्ट्रघात हो। अहिले पनि संसदले छानबिन गरिरहेको अवस्था छ। जसरी करका दरहरूमा, जसरी राजस्वका दरहरूमा बिचौलिया
मान्य सदस्य, अब टुङ्ग्याउनुहोस्,
लगाएर जुन घाटा घोटाला गरिँदैछ त्यसमाथि पनि विचाराधीन रहिरहेको अवस्थामा राष्ट्रको अर्थतन्त्रलाई तहस नहस बनाउने ढङ्गले जसरी गठबन्धन अगाडि बढेको छ, यसले सही गर्ने छैन। उहाँहरू त म सामान्य सभामुख मार्फत आम नागरिकलाई पनि आह्वान गर्न चाहन्छु, तपाईँहरू वाचफुल हुनुहोस्। यो चुनाव जुन छ, यो चुनाव देखावटी नौटङ्की मात्रै हुँदै हो। अर्थतन्त्र तहस नहस भयो भने शासकहरू भाग्नेछन्, लाभ कुम्ल्याएर पैसा कुम्ल्याएर विदेशमा जानेछन्, तपाईँ हामीलाई यहाँ नरकमा बस्नुपर्ने बनाउनु छन्। त्यही कारणले सबै नागरिकहरू उठ्नुपर्ने अवस्था छ र गठबन्धन सरकारलाई म चेतावनी दिन चाहन्छु, यो हतियार किन्ने आफ्नो निर्णयबाट फिर्ता होस्।
टुङ्ग्याउनुहोस्।
सम्मान्य सभामुख महोदय।